तपाईँलाई चितवनमा स्वागत छ।
धन्यवाद, धन्यवाद सम्पूर्णमा।
कस्तो छ तयारी, कहाँसम्म पुगेको छ तपाईँको तयारी?
हाम्रो तयारी एकदमै राम्रो छ। तयारीका साथसाथै यहाँ तपाईँले सबैजना देख्नुहुन्छ, पार्टीका शुभचिन्तक चितवनवासीहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। यो मोमेन्टमा चाहिँ हामीले चाहिँ यो पार्टीको जीवनमा सबभन्दा महत्त्वपूर्ण क्षणको रूपमा लिएका छौँ। यसले यो महाधिवेशनले पार्टीलाई रिफर्म गर्ने, सुदृढ गर्ने, अझ सशक्त बनाउने हिसाबले हेरिरहेका छौँ। त्यो मौकामा चाहिँ त्यो हाम्रो महाधिवेशनको पूर्व सन्ध्यामा यहाँ आउनु पाउँदा एकदमै यहाँलाई पनि धन्यवाद र सम्पूर्ण चितवनवासीलाई पनि नमस्कार भन्न चाहन्छु।
जस्तै प्रचण्ड गर्मीका बीच चितवनमै महाधिवेशन गर्नुको कारण चाहिँ के हो? अनि ठाउँ पनि सर्यो, कहिले टाढी हुन्छ अरे, कहिले भरतपुर हुन्छ अरे भन्दा भन्दा अहिले यहाँनिर यो जुन गेस्ट हाउस सर्नु भएको छ, गेस्ट हाउसहरू एकै मिनटको पानी हुँदा जमेर त्यो बिजोग छ अगाडि।
यसलाई यसरी बुझ्नुपर्छ, पार्टीको जन्म भएको ठाउँ, अब एउटा आन्दोलनबाट यो पार्टी भयो, यो हाम्रो उद्गम भूमि पनि हो, हाम्रो सुरुवातै यहाँबाट भयो। त्यही भएर हाम्रो पहिलो ठुलो उत्सव चाडपर्व चाहिँ महाधिवेशन हो, त्यो चाहिँ चितवनमै हुनुपर्छ भन्ने हाम्रो पहिलाको बुझाइ र अब यो पहिलो महाधिवेशन गर्दै गर्दा चाहिँ हामीले चितवन छनौट गऱ्यौँ। अब यो सबै विषयवस्तु हेरेर कुन स्थान उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ हामीले पछिल्लो निर्णय लिएर चाहिँ यो गेस्ट हाउस चोकमा चाहिँ आयोजना गरिरहेको छौँ।
जस्तो हिजो दुई चारजना हुँदै आज हजारौँ लाखौँसम्म र पहिलो पार्टी बनेको रास्वपा र यो महाधिवेशन तपाईँले यहाँ गरिरहँदा नजिकै सिटिएल छ, सिटिएल गिजाइरहेको छ त ठेकेदारले काम गरेको छैन, अल्पत्र बनाएको छ होइन।
हजुर,
यो विषय चाहिँ तपाईँहरूले नहेरिकन अब बहुमत आएको बेला नि त्यो विषयलाई चाहिँ किन अगाडि बढ्नु
यो ठ्याक्कै तयारी चाहिँ कहाँ पुगेको छ महामन्त्रीज्यू? यसलाई तयारीमा का बारेमा भनिदिनु न, यो महाधिवेशनको तयारी कुन अवस्थामा पुग्यो?
यसमा मैले भनिहालेँ, यो संचार जगतले नै यो जानकारी अब देशव्यापी रूपमा चाहिँ गराइसके पछाडि यो सम्बन्धित कुन निकायको काम हो, त्यो किन अगाडि बढेन भन्ने विषय चाहिँ नेपाल सरकारको ध्यानाकर्षणमा आएर चाहिँ त्यसमा चाहिँ सम्बन्धित साथीहरूले त्यो हेर्नुभएको जानकारी गरे। हजुरको
यो महामन्त्री प्रतिनिधिहरू चाहिँ कहिले आइपुग्नुहुन्छ, कतिजना आउने भयो टुङ्गो लाग्यो?
तयारी चाहिँ के छ अहिले ठ्याक्कै?
हाम्रो चाहिँ प्रतिनिधिको लागि उपसमिति छ। उपसमितिले आज बेलुकासम्ममा चाहिँ प्रतिनिधिको काम टुङ्गाइसके पछाडि भोलि बस्ने केन्द्रीय समितिले चाहिँ त्यसलाई अनुमोदन गर्छ। 3000 भन्दा धेरै प्रतिनिधिहरू चाहिँ चितवन आउनुहुनेछ र उहाँहरू चाहिँ भोलि बेलुकासम्ममा आइपुग्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो।
सर, केन्द्रीय समितिको बैठक भोलि बस्छ चितवनमा, होइन?
उद्घाटन कसरी गरिँदैछ?
चितवनमा चाहिँ केन्द्रीय समितिको बैठक बस्छ।
उद्घाटन कसरी गरिन्छ, के छ सेड्युल, केही तयारीहरू कसरी गरिरहनु?
हजुर, उद्घाटन चाहिँ तपाईँको विशेष गरेर हाम्रा मुख्य दुई नेताहरू आदरणीय सभापतिज्यू र वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ घन्टी बजाएर चाहिँ हाम्रो महाधिवेशनको चाहिँ उद्घाटन गर्नुहुनेछ।
प्रधानमन्त्रीज्यू त्यही दिन मात्र बस्नुहुन्छ कि पुरै महाधिवेशनभरि बस्नुहुन्छ?
उहाँ चाहिँ हाम्रो जति पनि आधिकारिक कार्यक्रम छ, आधिकारिक कार्यक्रममा चाहिँ उपस्थित हुनुपर्ने ठाउँमा चाहिँ समय मिलाएर चाहिँ आउने उहाँको तयारी छ।
अनि सुरुमा उद्घाटनको दिन आएर उहाँ फर्किनुहुन्छ?
हजुर, उहाँ त्यो दिन त्यस पछाडि बन्द सत्रसम्म बस्नुहुन्छ।
निर्वाचन हुन्छ कि सर्वसम्मत हुन्छ?
आज जुन हाम्रो पार्टीले जुन देशैभरिबाट जुन जनताको माया पाएर चाहिँ दुई तिहाई नजिक चाहिँ सिट हामीले हासिल गरेका छौँ र यो सबैजना एकै ठाउँमा आएर मात्र सम्भव भएको हो। त्यही भएर सबैजना चाहिँ यो महाधिवेशनबाट पनि भोलि सम्मानित रूपमा चाहिँ आउने वातावरण बनाउनको लागि चाहिँ हामी अहोरात्र खटिराखेका छौँ र सकेसम्म चाहिँ सहमतिकै वातावरणको लागि नै सबै प्रयासहरू भइरहेको छ। यद्यपि हुन सकेन भने पनि लोकतान्त्रिक प्रक्रियामा, लोकतान्त्रिक पद्धतिमा प्रतिस्पर्धात्मक माहौलबाट साथीहरू चाहिँ आउनुहुनेछ। सक्षम साथीहरू आउनुभयो भने पनि त्यो चाहिँ एकदम हामी स्वागतयोग्य नै हुनेछ।
मिलेसम्म सर्वसम्मत नत्र निर्वाचन, यही भन्नु खोज्नु भयो।
तपाईँ महामन्त्रीमा दोहोरिँदै,
एकदमै एकदमै प्रयास जारी रहनेछ।
तपाईँ महामन्त्रीमा दोहोरिँदै या?
म अहिले हाल महामन्त्री भएको भएर म अब महामन्त्री नै कन्टिन्यू गर्ने सोचमग्न छु। अब यहाँहरूले मेरो निर्णय चाँडै थाहा पाउनुहुनेछ। अहिले निर्वाचन आचार संहिता लागेको भएर चाहिँ अब मैले ठ्याक्कै भन्न मिलेन है। हस्, धन्यवाद।
हस् हस् हस्।